दर्शकबिन, आजको यस श्रृङ्खलामा हामी यी दुई विषयमा चर्चा गर्नेछौँ। पहिलो विषय रबि लामिछानेको पर्सा जिल्लामा मुद्दा लाग्यो भन्ने विषयमा चर्चा गर्नेछौँ। रबि लामिछाने पर्सा जिल्लामा सङ्गठित अपराध, सहकारी ठगी कुन कुन मुद्दा लगाउँदैछन्, यो विषयमा पनि आजको यस श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। त्यो सँगै रबि लामिछानेको विषयमा आवाज उठाइरहेका गगन थापाले अदालतले आदेश दियो गगन थापाले प्रमाण पुगाऊ भनेर, के प्रमाण पुगाऊ माग्यो अदालतले, गगन थापासँग के प्रमाण मागेको छ अदालतले, त्यो विषयमा पनि चर्चा गर्नेछौँ। आउनुहोस् यस श्रृङ्खलामा यिनै विषयमा चर्चा, परिचर्चा, बहस गरौँ। यो श्रृङ्खलालाई अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस् दर्शकबिन, सुरु गरौँ। दर्शकबिन, रबि लामिछानेको पछिल्लो समय चारवटा जिल्लामा उनी मुद्दा अदालतमा पुगिसकेर उनी धरोटीमा पनि छुटिसकेका छन्। उनी चारवटा जिल्लामा धरोटीमा छुटे पनि अब पछौ जिल्लामा उनको मुद्दा लाग्नेछ। पाँचवटा जिल्लामा लाग्नुपर्ने र चारवटा जिल्ला मात्र रबि लामिछानेले अहिले धरोटीमा छुटेका छन्। अब पहिलो त कास्की जिल्ला अदालतमा 65 लाख धरोटीमा रहेका थिए रबि लामिछाने। उहाँ 84 दिनसम्म जेलमा पनि थिए र त्यसपछि दोस्रो मुद्दा काठमाडौँ जिल्ला अदालतमा पनि लागेको थियो र काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरोटीमा उनी काठमाडौँ जिल्ला अदालतबाट पनि छुटेका थिए। र तेस्रो रूपन्देही जिल्ला अदालत पनि रबि लामिछानेलाई मुद्दा लगाएको थियो। त्यहाँ पनि रबि लामिछाने आफ्नो श्रीमती आफ्नो परिवारको जिम्मा लगाएको थियो रूपन्देहीमा र रूपन्देहीमा जिम्मा लगाइसकेपछि त्यहाँमा रूपन्देहीमा वकिलहरू पनि भकाभक रबि विरुद्ध आवाज उठाइरहे, रबि विरुद्ध सहकारी ठग्नै हो भनी न्यायालयले अपहेलना गरेको भन्दै वकिलहरूलाई पनि सजाय दिएको थियो सरकारी वकिललाई। र त्यसपछि रबि लामिछानेले 1 करोड धरोटीमा पनि रबि लामिछाने रूपन्देहीबाट पनि छुटेका थिए। अनि चौथो मुद्दा रबि लामिछानेको आफ्नै गृह जिल्ला, आफ्नै चुनाव भएको क्षेत्र, आफ्नै गृह जिल्लामा रबि लामिछानेको चौथो मुद्दा चितवनमा चौथो मुद्दा चितवनमा भएको थियो गृह जिल्लामा र चितवनमा सिधै हिरासतमा पनि राखिएको थियो र हिरासतमा राख्दै गर्दा रबि लामिछानेलाई धेरै आक्रमण भयो भन्दै आवाजहरू उठिरहेका थिए र चितवनवासीहरूले रविको धरोटी तिरिदिन्छौँ भनेर समेत त्यहाँ बाहिर सबैले घरको लाल पूर्जा, घरका सबै बासिन्दाहरू त्यहाँ उपस्थित भएका थिए। त्यहाँ उपस्थित भइरहँदा रबि लामिछानेले भावुक हुँदै भने कि रबि लामिछाने मेरो जिल्ला, मेरो देश नेपाल र यो चितवन यहीँबाट मेरो देशलाई बदलिनेछ, मेरो देशको विकास गतिका निर्माणहरू यतै चितवनबाट बन्नेछन् र चितवनका नागरिकहरूले मेरो देशको मुहार फेर्नेछ भन्दै रविले भनेका थिए। रबि पनि रूपन्देही अदालतमा 1 करोडमा छुटिसकेपछि चौथो मुद्दा आफ्नै गृह जिल्लामा उनी 54 लाख धरोटीमा उनी छुटेका छन्। 54 लाख धरोटीमा छुटेपछि पर्सा रह्यो। पर्सा जिल्ला अदालत पनि रबि विरुद्ध मुद्दा लाग्दैछ। रबि विरुद्ध सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा, तिनै फौजदारी कसुरका मुद्दा पर्सा जिल्लामा लगाउने भन्ने कुरा चाहिँ अहिले बाहिरिएको छ। स्रोतका दाबी गरेका अनुसारमा पर्सा जिल्लामा अब धेरै काडा बनाउनेछ। पहिला रबि लामिछाने कास्कीमा 84 दिन गएका थिए र अन्त्यमा पनि अब त्यहाँ पनि थुना बसाल्ने, सबै जाँच परीक्षण गर्ने, यताउता गर्ने र सबै कुरा गरेर त्यहाँ पनि थुना बसाल्ने प्रमुख कारणहरू बनाइरहेका छन् भन्ने कुरा भित्रै भित्रै खुलिरहेको छ। रबि लामिछानेलाई जसरी भए पनि अब अन्तिममा पनि 2-3 महिना त्यहाँ थुनामै राख्नुपर्छ भन्ने कुरा पनि बाहिरिएको छ। यो चाहिँ निकै इन्ट्रेस्टिङ हो। मुद्दा नयाँ मोडमा गइरहेको छ अहिले। रबि लामिछानेको सङ्गठित अपराधको मुद्दा चितवनमा लिएको थिएन, सहकारी ठगीको मात्र थियो र यदि सङ्गठित अपराध किन ललाएको भन्दै रातारात वकिललाई पनि सरुवा भएको थियो र अब वकिलहरू सरुवा हुने पालो पर्सामा छ। पर्सामा पनि अब सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएन भने सिधै वकिलहरू पनि जान्छन्, सरुवा हुन्छन्, रातारात सरुवा हुन्छन्। त्यही डरले पनि पद नै जाने सम्भावना हुन्छ वकिलको त। त्यही भएर पनि दुई तिहाई सरकारको डर मानेर पनि अब पर्सा जिल्लामा अब चाहिँ जसरी भए पनि रबि लामिछानेले दोहोरो मुद्दा लगाउनु पर्यो, दोहोरो एभिडेन्सका साथमा, दोहोरो प्रमाणका साथमा चाहिँ पर्सा जिल्लामा मुद्दा लाग्दैछ। पर्सा जिल्लामा सम्पत्ति शुद्धिकरणको पनि लाग्दैछ, सहकारी ठगीको पनि मुद्दा लाग्दैछ र सङ्गठित अपराधको पनि मुद्दा लाग्दैछ।
र त्यसको प्रसङ्गसँगै अर्को गगन थापाले पनि भनेका थिए, गगन थापाले मसँग प्रमाण छ भनिरहँदा अब अदालत पर्सा अदालतले गगन थापालाई पनि बोलाउनु पर्छ, प्रमाण दियो भन्ने आदेश चाहिँ अदालत पनि गरोस् भन्न चाहन्छु। किनभने प्रमाण मसँग छ भन्दा भन्दै पनि चारवटा जिल्ला अदालतले बोलाएको छैन, न त कास्कीले बोलायो, न त काठमाडौँले बोलायो, न त रूपन्देही, न त चितवनले गगन थापालाई बोलायो। र गगन थापालाई अब पर्साली जिल्ला अदालतले आदेश दिनुपर्छ, किनभने मसँग छ प्रमाण छ भन्दा भन्दै एउटा सांसद जस्तो पदमा बसेर जनप्रतिनिधि भएर यसरी बोल्नु र सांसदले यसरी बोल्नु कतिको उचित हो भन्ने कुरा पनि यहाँबाट पुष्टि हुन्छ। कानुनको विपरीतमा बोल्ने, आफै मैले कानुन बनाएको हो, म नै हो ठुलो, मभन्दा त ठुलो कोही छैन भन्नेहरूका लागि अब अदालतले, न्यायालयले एक एक हिसाब चुक्ता गर्नुपर्छ। किनभने अब रविलाई जसरी प्रमाण छ भनेका थिए त्यसरी नै प्रमाण दियो भनेर अदालतले, पर्सा जिल्ला अदालतका न्यायाधीशहरूले भन्नुपर्छ। अब भन्नै पर्छ। अदालतबाट आदेश आएर गगन थापाले यदि प्रमाण पुगाएन भने 84 दिन रबि लामिछाने जेल थुना बसेको, अनि यसरी भगाई भगाई रबि लामिछाने जसरी हालिरहेका छन् यसको क्षतिपूर्ति गगन थापाले बेहोर्छन्, गगन थापाले बेहोर्नै पर्छ। यदि सहकारी ठगीको एउटा प्रमाण नदियो भने, नबुझायो भने, नदेखायो भने अब गगन थापालाई क्षतिपूर्ति पनि दिनुपर्छ र क्षतिपूर्ति सहित गगन थापालाई सजाय पनि गराउनु पर्छ भन्ने मेरो माग हो। किनभने रबि लामिछाने जस्ता निर्दोष नेताहरूलाई यसरी फसाइरहेका छन् कि गगन थापा सहितका नेताहरू अहिले त निकै प्रकाण्डहरू रचिरहेका छन्। हेर्नुहोस् त, अब पर्सा जिल्लामा रबि लामिछानेको मुद्दा दायर हुनेछ र पर्सा जिल्लामा पनि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीको मुद्दा लगाउने पक्षमा छन् वकिलहरू। सरकारी वकिलहरू निकै भागदौडमा छन्। रातारात ठुल्ठुला वकिलहरू पनि पर्सा जिल्लामा खनिरहेका छन्। अब पर्सा जिल्लामा सबै वकिलहरू एकजुट भएर पर्सा जिल्लामा सरकारी वकिलहरू मुद्दा लगाउने प्लानमा छन्, उनी योजना बनाइरहेका छन्। मुद्दा लाग्ने नै छ छिटोभन्दा छिटो। रबि लामिछाने त्यसपछि मुद्दा लड्नेछन् पर्सा जिल्लामा। पर्सा जिल्लाबाट के हुन्छन्, धरौटीमा छुट्छन् कि छुट्दैनन् भन्ने कुरा नै हो। र अब रबि लामिछाने धरोटे मन नपर्यो भनेर पोखरा उच्च अदालत पनि गएको समाचार तपाईँले सुन्नै भएको होला, गएका छन्। अब यसरी नै सबै तिर रबि लामिछाने उच्च अदालतमा भ्याउनेछन्। अझै लडाइँ सकिएको छैन रबि लामिछानेको, अझै उच्च सर्वोच्च हुँदै धेरैमा छ, अझ धेरै छ। पर्सा 4-5वटा जिल्लाको उच्च छ, त्यसपछि चाहिँ धेरै छ। धेरै भएको हुनाले चाहिँ मुद्दा धेरै लम्ब्याउने कुरा छ, लामो हुने कुरा छ। त्यही भएर यो मुद्दा लामो हुन्छ एकदम। हवस् त दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। रबि लामिछानेको अपडेट र राजनीतिक पोलिटिकलहरू र प्रतिनिधि सभा बैठकमा के के भइरहेका छन् भन्ने सबै जानकारी लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।